नमस्कार दर्शकवृन्द, सिटी नेपाल टिममा यहाँलाई स्वागत छ। यति बेला चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण कार्य धमाधम भइरहेको छ भने देश तथा विदेशमा रहेका हरेक नेपालीहरूले उक्त रङ्गशाला निर्माणका लागि यथाशक्य सहयोग गरिरहेका छन्। हुन पनि यो नेपालको लागि एउटा गर्वको कुरा हो। चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाका लागि धादिङको गल्छी गाउँपालिकाले बालुवा सहयोग गरेको छ। राष्ट्रिय गौरवको आयोजना भएकाले 100 टिपर बालुवा सहयोग गरिएको हो। शनिबार बिहान धादिङबाट आएको टोलीले रङ्गशाला निर्माण स्थलमा पुगेर बालुवा हस्तान्तरण गरेको छ। रङ्गशाला निर्माणको लागि गाउँपालिकामा उत्खनित बालुवा सहयोग गरेको अध्यक्ष कृष्ण हरि श्रेष्ठले बताए। बालुवा पुर्याउनका लागि जनप्रतिनिधि, टिपर व्यवसायी लगायतको टोली चितवन पुगेको थियो। गाउँपालिकाले सहयोग गरेको बालुवा नेपाल टिपर तथा ढुवानी व्यवसायी समितिले निशुल्क ढुवानी गरेको छ। यस्तै सुदीपा ट्रेडिङ कम्पनी प्रालीले कर छुटको व्यवस्था गरेको छ। राष्ट्रिय झण्डासहित ब्यानर हालेर ल्याएको उक्त टिप्परलाई धादिङको सिमानामा जोडिएको इच्छादा कामना गाउँपालिकाकी अध्यक्ष गीता गुरुङले स्वागत गरेकी थिइन्। भरतपुर महानगरपालिकाले आपटारीबाट स्वागत गरेको थियो। धुर्मु सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिकाको वाडा नम्बर 15 मा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिरहेको छ। सबैको सहयोग र समन्वयबाट निर्माणले गति लिएको फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले बताए। दर्शकबिन, यो एउटा राष्ट्रिय गौरवको आयोजना हो, त्यसैले पनि हामीले जति सक्दो सहयोग गर्नु आवश्यक देखिन्छ। जहाँ जस्तो ठाउँमा छौँ आफूले सकेको सहयोग गरौँ। यदि नसके पनि यो भिडियोलाई सेयर गरेर धेरै सहयोगी मनसम्म पुर्याउन सहयोग गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। तपाईँले नसके पनि तपाईँको सेयरबाट आएको सहयोग समेत तपाईँले गरे सरह हुनेछ। तसर्थ यो भिडियोलाई जति सक्दो धेरैसम्म पुर्याइदिन सहयोग गर्नुहुनेछ भन्ने आशाका साथसाथ बिदा हुन चाहन्छु। हवस् त नमस्ते। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।